स्वागत छ यहाँहरूलाई खान्नुमाको भ्लगमा। आज धेरै समयपछि तपाईहरुलाई हामी एउटा भिडियो अपलोड गर्ने प्रस्तुत गरिरहेका छौँ। आज नयाँ वर्ष लागेको 4 दिन भइसकेको छ, 2082 वैशाख 4, र ढिलै भए पनि हजुरलाई हामी यो भिडियोबाटै नयाँ वर्षको शुभकामना, हजुरको सफलताको कामना गर्दछौँ, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। हजुरहरू जहाँ रहे पनि राम्रो रहनुहोला, हजुरको दीर्घायु चिरायु माग्नुपर्छ होला, हामी प्रार्थना गर्दछौँ। आजको भिडियोमा हामी खान्नुमा अनि यसको नाना हामी घुम्न गइरहेछौँ। अहिले हामी यो सर्दो पुलमा आएको छौँ, सर्दो खोलाको पुलमा। हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, हाम्रो अनुरोध छ। हामी यस्तै भिडियोहरू हजुरहरूलाई अपलोड गरिरहनेछौँ। र यही भन्दै खान्नुमा आजको भिडियोमा हाई भन्नु त, हेलो गाइज भन्नु न, नानासँग बिस्कुट खाँदैछ। हेलो हेलो गाइज भन्नु त, हाई गाइज भन्नु त, नाना हाई गाइज भन्नु त, हाई गाइज भन्नु त, खान्नुमा पनि हाई गाइज भन्नु त, हेलो भन्नु न, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु न। आज हामी घुम्न जाँदैछौँ पटनालीतिर भन्नु न, सर्दोको छेउमा छौँ, सर्दोको पुलमा। यस्तो छ। हाम्रो साधन भनेको सिटी सफारी रहेको छ। यहाँबाट हामी आज जाँदैछौँ। यहाँ हेर्नु होला सर्दो खोला यस्तो छ, सर्दोको यो बगर। सिटीबाट हामी खिचिरहेका छौँ। मोबाइल पनि अलिकति क्वालिटी छैन हाम्रो। अनि हाई गाइज नभन्नु नि खान्नुमा मिठो, हाई गाइज भन्नु न, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्नु न त।
मैले गरेँ भन्नु।
खोइ त हाई गाइज भन्नु त, यसरी हाई गाइज भन्नु न, हेलो गाइज भन्नु न, नबोल्नु नि, नयाँ वर्ष शुभकामना भन्नु त, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला भन्नु न, गाइज भन्नु ल दिदी बहिनीले यता हाई गाइज भन्नु न, लुक्ने होइन यता हाई गाइज भन्नु न, खान्नुमा मिठो छ्या म बोल्दिनँ, हाई गाइज भन्नु त नाना, यता यता हाई गाइज भन्नु न। लजाउनुहुन्छ हाम्रो खान्नुमाको नाना। यो सर्दो पुल यहाँ हजुरले देखिरहनुहुन्छ। आज पानी परेपछि अलिकति खुल्ला भएको मौसम, गाडीहरूको आवाजात एकदमै रहेको छ। यो मासतिरको दृश्य तलदेखि मासतिर देखिने है, यो तपाईँहरूलाई देखाइरहेको छु। यो भेडातिर अलिअलि कुहिरो लागिरहेको छ, बगर सुक्खा छ, पानी छैन। र आजको भिडियो कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। भिडियो चाहिँ हेरिदिनु होला। अब लाग्यो सर्दोको पुलमा यसरी हाम्रो यात्रा, गाडीहरू आवाजात चलिरहेको छ। यस्तै छ है खान्नुमाको भ्लग,
लडिन्छ है, म त केही जान्दिनँ।
यस्तो छ हजुर, यस्तो छ है, यस्तो छ, हेर्नु होला। यो लामो छ पुल, यहाँ तल दाउरा बोकेर आउँदै हुनुहुँदो रहेछ। यहाँ दाउरा बोकिरहनु भएको छ यहाँ दुईजना हुनुहुन्छ, सायद आमा छोरा या आमा छोरी हुनुहुन्छ। यसरी देखिरहनु भएको छ। हुन्छ, हामी अगाडि बढौँ। अब यस्तो छ है यो पुलदेखि ओह्रालो झर्ने बाटोको दृश्य एकदमै रमणीय देखिँदैछ, खुल्ला आकाशमा पनि होला, एकदमै राम्रो छ। यो हाई टेन्सन पनि नजिकै रहेको है, यो यस्तो रहेको छ। अब हामी ओह्रालो झर्छौँ। यस्तो रहेको छ सर्दोको ओह्रालो। नसुन्ने गरी भन नि त, सुन्ने गरी भन्नुहोस्। हामी अहिले अब पटनाली जाँदैछौँ। यो बाटोमा एउटा यो हजुरले हामी देख्छौँ यो सानो जुस पसल पनि रहेछ है। यहाँ हेर्नु है, मान्छेको भिड चाहिँ खासै छैन। यस्तो रहेको छ आजको यात्रा। खै हाम्रो मिठुले हाई गाइज भनौँ न। यहाँ फुल इन्जिन पानी जहाज for safety and more fun भनेर दिएको छ है। पट्नाली जाने बाटो यो धरानबाट सर्दो पुल तरेपछिको यो दृश्य है। खोइ अब हाम्रो मिठो गीत गाउँदैछ, भिडियोमा मान्दैन, भिडियो खिच्दाखेरि चाहिँ यस्तो रहेको छ यात्रा। टुरुरुरुरुरुरु दुःख मेरो साथी हो, अघि बढ्दै जान्छु, पाइला मेरो रोकिन्न हो, अङ्कुशले ताने नि यात्रा मेरो कहिले रोकिन्न हो, यात्रा मेरो कहिले रोकिन्न। यस्तै छ है साथीहरू आजको यो हाम्रो भ्लग खान्नुमाको भ्लगमा। खै हाई गाइज भन्दै जान्छन् मिठो, अलिक हल्लिएर भएन है। हामी जाँदैछौँ, यसरी जाँदैछौँ। यहाँ अलिकति खाल्डा खुल्टी, यति मात्रै होइन, यस्तो रह्यो है, यस्तो रहेको छ पटनालीको जङ्गल पसियो, यस्तो छ है पटनालीको जङ्गल, यस्तो छ है साथी हो। हेर्नुहोस् है, हेर्नुहोस्। आजको भ्लगमा हामीले खासै भ्लगबाट तपाईँहरूलाई राम्रो कुराहरू हामीले अब दिन सकिरहेको छैन, राम्रो भिडियोहरू हामी प्रयास गर्छौँ। हामीलाई प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला, हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। छोरीसँगको यो एउटा रमाइलो पलहरूको भिडियो मैले तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको हो। हजुरको समय खेर त गइरहेको छ कि छैन, त्यसै हाम्रो भिडियोबाट है हजुरले हेरिदिनु भएको छ। देश विदेश जहाँ रहे पनि हजुरहरू सकुशल रहनुहोला, हामी प्रार्थना गर्छौँ, कामना गर्दछौँ, हामी सकुशल रहौँ है, रोग भोग सबबाट टाढा रहौँ। हेलो गाइज भन्नु त, हेलो गाइज भन्नु त, नाना हेलो गाइज भन्नु, पक्नु पर्दैन, हेलो गाइज भन्नु, हाई गाइज भन्नु। तपाईँले मलाई भने मनपर्छ नि त। हामी घुम्न आएको, नानासँग जाने ल, ओके ओके, पछाडि बस्नु नि त ल, मुख गरिदिनु त, गरिदिनु त, हाम्रो मिठो ल। ल नानासँग जानु बहिनी। हाम्रो खान्नुमा खै बोलिराखेको छैन। ल गीत गाउनु त दिदी बहिनी, हेलो हेलो गाइस गीत गाउनु त, गीत गाउँदैन त, नगाउने। हेलो हजुर, यसो घुम्न आएको हजुर। पट्नाली आइपुग्यो, लगभग लगभग यस्तो छ। यो धरान 17मा पर्छ है, धरान चतरा अनि उदयपुर पनि हो, काठमाडौँ पनि जाने बाटो हो यो। धरानबाट जाँदा चाहिँ यहीँबाट जानुपर्छ, काठमाडौँ यता उदयपुर हुँदै जाने हो भने चाहिँ त्यो बाटो रहेको छ यो। पछिल्लोचोटि यो हाम्रो सप्तकोशीको यो पुलमा समस्या आएपछि यताको पुल बनाएको भनेर भनिएको छ, काठमाडौँको लागि विशेष प्राथमिकता दिएर, तर कमै गाडीहरू हिँडिरहेको छ, यही बाटो हुँदै जानुपर्छ है। यो पटनालीपछि चतरा आइन्छ, चतरा आएपछि सप्तकोशी तर्नुपर्छ, अनि सप्तकोशी तरेपछि चाहिँ अब भनौँ न यहाँ भीमनगरको पुलको समस्या समाधान भइहाल्छ। त्यसपछि अब उता उदयपुर हुँदै चाहिँ काठमाडौँको बाटो पछाउँदै काठमाडौँ जान्छ, काठमाडौँ त पोखरा है, त्यो रहेको छ यो बाटो। Welcome to पटनाली अरे यहाँ लेखिरहेछ है, स्वागतम भनेर लेखिरहेछ यतापट्टिको बोर्डमा। उता तलतिर, तलतिरै हामी जाने, अझै तलतिरै तलतिरै यो चतरा चकरघाटी त पनि हो घुमेर, विशेष चतरा बाह्र क्षेत्रबाट आउँदैछ टेम्पोहरू यहाँ है। धरान बाह्र क्षेत्र पनि जान्छ, बाह्र क्षेत्र हुँदै भोजपुर, धनकुटाको पनि कुनै ठाउँ, त्यस्तै गरेर अब उदयपुरको कुनै ठाउँ जाने बाटो पनि हो यो। पहिला पैदल यात्री चतरासम्म गाडीमा जाने, त्यसपछि चाहिँ तपाईँको हिँडेर अब भोजपुर, धनकुटा, खोटाङ है, अब विशेष गरी त्यसरी उदयपुर जाने चतराबाट नै हो यहाँ, किनभने नुन तेल चामलहरू लिन आउनु पर्थ्यो, अनि त्यहाँबाट किनमेल गरेर जाने गर्नु पर्थ्यो। अहिले चाहिँ लगभग लगभग आफ्नो ठाउँमा बाटो पुग्यो हुनाले सामानहरू पुगिसकेको छ, त्यसले गर्दा कम मात्रामा चतरा आउँछन्, मान्छेहरू आउनुपर्छ। त्यही बाटो हो यो धरानबाट जाने चतरा। बाख्रा गोठाला हाम्रो दिदी यहाँ यस्तो रहेको छ। यो पटनाले एकदमै सुन्दर हराभरा जङ्गलको छेउमा रहेको छ, सबै सफाको जङ्गल वन ठाउँ रहेछ, शीतल छ है। आज अलिक मौसम पनि शीतल छ, हुन त गर्मीको समय हो, मौसम शीतल भएको हुनाले शीतलै छ आजको दिन। हामी खाल्टाङ खुल्टुङ हुँदै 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 आज खान्नुमाको भ्लग बनाउँदै बनाउँदै पटनालीको यात्रा गरिरहेका छौँ। यो पटनालीको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ हामीले। हाम्रो च्यानल यस्तै छ, हजुरको माया खोज्दैछ, हजुरको सहयोग सपोर्ट खोजिरहेका छौँ। सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है। यस्तै पलहरू सबैको बितोस्, यस्तै पलहरूको भिडियोहरू हामी बनाउने प्रयास गर्ने गर्छौँ तपाईँहरूको लागि भनेर। आजको यात्रामा चाहिँ हामी पटनालीमा छौँ। पटनालीको यात्रा गर्दैछौँ। पटनाली प्रवेश त गरिसकेका छौँ। पटनालीसम्म मात्रै हामी उता जाँदैनौँ होला कि नानीहरूले के भन्नुहुन्छ त्यसको आधारमा, नत्र भने हामी पटनालीसम्मको मात्रै यात्रा हो। एकछिन घुम फ्रेस हुने अनि घर फर्किने विशेष यस्तै रहेको छ। यो चतरा पनि बाह्र क्षेत्र पनि गइरहेछन् टेम्पोहरू, गाडीहरू है, तपाईँहरूले देखिरहनु भएको छ। खोइ हाम्रो खानुमा गीत गाउनुहुन्न, गीत गाउनु त आइतबार मनै पर्दैन भनेर, सोमबार मेरो बस छुट्यो, मङ्गलबार मेरो खेलाउन हरायो, गीत गाउनु न ल। कि त ढाकाको टोपी खानुमा गाउनु त गाउँदै गाउँदैन यो मान्छे त हौ, म त बोल्दिनँ होला। छ्या छ्या खानुमा त नबोल्ने। अनुप दादाको घर पनि यतै छ, तर नजाने हामी आज अनुप दादाकोमा। माथिल्लोपट्टि हो। खानुमा हेलो गाइज भन्नु त खोइ। पटनालीको यो चौतारा सुन्दर चौतारा रहेको छ, पिपल बरहरू रहेको रहेछ यहाँ, दुईटा चारवटा छ आठवटा, यहाँ पर नौवटा छ बर पिपलहरू रहेको। यस्तो रहेको छ, यस्तो रहेको छ यो पटनालीको भिडियो तपाईँहरूलाई हामी प्रस्तुत गरिरहेका छौँ। र यतापट्टि चाहिँ यो एउटा श्री ज्वालामुखी माध्यमिक विद्यालय स्कुल पनि रहेको छ, माथि डाँडा रहेको छ, एकदमै सुन्दर ठाउँमा रहेको छ है, यस्तो रहेको छ। झन् हामी पटनाली घुम्न आएको छौँ भनेर त यसो बोल्नु सिकाउनु खोजेको। हाम्रो खानुमा यता आउनु, गाडी आउँदैछ, गाडी आउँदैछ, गाडी आउँदैछ, गाडी। हाई गाइज भन्न, हाई गाइज भन्न, हाई गाइज भन्न त, हाई गाइज भन्न। बोल्दैन यो मान्छे, खेली गर्नुभएको। पढ्न ल्याएको छौँ नयाँ वर्ष यो 2082 वैशाख 4 गतेको दिन खान्नुमासँग त्यहाँ खेल्दै खेल्दै यता आउनु खान्नुमा पटनाली आएको छौँ। यस्तो छ है पटनालीको दृश्यहरू हामी तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ। आज खान्नुमाको दिदी पनि हुनुहुन्छ याङसेनमा। हाई गाइज भन्नु त खान्नुमा, ए ल याङसेनमा हाई गाइज भन्नु त, सेवा भन्नु त सबैलाई, नमस्ते भन्दै त, ल नमस्ते भन्नु न त। ए हाम्रो दिदीहरू त यस्तो पो हुनुहुन्छ है दर्शकहरूलाई, यस्तो छ। एकदमै रमणीय ठाउँमा हामी आएको छौँ, सुन्दर शान्त स्थल छ यो ठाउँ। कहाँबाट हेर्नु भयो यस्तो रहेको छ यो पटनालीमा। यो चारकोसे झाडी भन्छ, चारकोसे जङ्गल। यो नेपालको भारतसम्म जोडिएको जङ्गल हो यो है, सखुवै सखुवा छ। त्यसैको बिचमा रहेको यो फुटबल ग्राउन्ड रहेको रहेछ यहाँ। यो हराभरा हरियो जङ्गल, यो बाहिर जङ्गलको बाहिर भित्रपट्टि त अब ठुलो छ। अनि यहाँ छेउमा मन्दिर पनि रहेको छ, यहाँ देख्नुहुन्छ तपाईँहरूले। यो चौतारासँगै रहेको यो बर पिपलहरू यसरी रहेको छ। यहाँ स्कुल, त्यो डाँडा, अनि यो चतरा जाने, मैले भने नि अघि उदयपुर हुँदै काठमाडौँ जाने, पोखरा जाने, पश्चिम जाने बाटो। यो चौतारामा रहेको लहर रहेको बर पिपलहरू यस्तो रहेको छ। यसले गर्दा पनि सुन्दर शान्त देखिन्छ पट्नाली। आजको मौसम शीतल मौसम छ, सायद पानी पर्छ कि त्यस्तै देखा परिरहेछ। मौसमले चाहिँ यस्तो छ, कुहिरो लागिरहेछ। यो फुटबल ग्राउन्ड, यहाँ गेम भएको त मैले हेरेको छुइनँ, तर पक्कै पनि यो गेम हुन्छ होला। यहाँ ठुलै चौर रहेको छ, हजुरले देख्नुहुन्छ। आज खान्नुमा बोलिराख्नु भएको छैन, यस्तो छ। खान्नुमा आउनु त, यता आउनु त, आउनु त, हाई गाइज भन्नु न। अब यसरी नबोल्ने भए म भिडियो इन्डिङ गर्छु यति नै आजको फेरि। यता आउनु त खान्नुमा, यता आउनु, यता आउनु न, यता आउनु, यता आउनु। हाई गाइज भन्नु न। अब हामी घर जाने, यो नबोलेपछि म घर लान्छु। अब घर जाने, यता यता घर जाने। हाई गाइज भन्नु न त नि, हाई गाइज भन्नु। घर जाने, अब घर जाने, हामी घर जाने। हाई गाइज भन्नु त, हाई गाइज भन्नु न, हाई गाइज भन्नु न। खै अर्कोले भने त हुन्थ्यो, ठुलोले भन्दैन। दुईजना यस्तो खालको छ मेरो नानीहरू, हेर्नुहोस् है। यसो गरेपछि म के बोल्नु नि। र आजको भिडियो यति नै। हाम्रो दर्शकहरूलाई जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट हेरिरहनु भएको भिडियो, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज अब घर फर्किने, हाम्रो खान्नुमा बोल्नु भएन आजको भिडियोमा। हजुरको दिन समय शुभ रहोस् भन्दै फेरि भेट्ने बाचाको साथ आजलाई चाहिँ हामी खान्नुमाको भ्लगबाट बिदा हुन्छौँ। हजुरको समय शुभ रहोस्, हजुरको फेरि पनि दीर्घायु चिरायु दीर्घ सुस्वास्थ्यको कामना गर्दछु। 2084 यो 82को नयाँ वर्षको आगमनसँगै हजुरको समय एकदमै शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद हजुरलाई।